आजको यो गहिरो अध्ययनमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले शताब्दीौंदेखि मानिसहरूलाई बाटो देखाउँदै आएको छ।
साँच्ची नै यो विषय जति पुरानो छ त्यति नै सान्दर्भिक पनि छ।
एकदम। हाम्रो आजको विषय गौतम बुद्धका उत्कृष्ट प्रेरक भनाई र उपदेशहरूसँग सम्बन्धित छ। हामीले जम्मा गरेका स्रोतहरूमा प्राचीन ज्ञान, नैतिक आचरण अनि अनेक जीवन दर्शनका कुराहरू समेटिएका छन्।
तर यहाँनिर प्रश्न पार्नुपर्ने कुरा के हो भने हाम्रो उद्देश्य यहाँ कुनै प्रवचन दिनु पक्कै होइन।
हो नि। आज हामीले गर्न खोजेको कुरा के हो भने हजारौं वर्ष पुराना यी कुराहरू आजको यो बिजी र तनावपूर्ण लाइफमा कतिको काम लाग्छन् त, त्यही हेर्न खोज्दैछौँ। हामी सबैलाई कहिलेकाहीँ जीवन एकदमै जटिल भयो जस्तो लाग्छ नि।
हजुर, एकदमै लाग्छ।
जसले हाम्रो दैनिक जीवनलाई अलि सहज बनाउन सक्छन्। ठिक छ, यसलाई केलाएर हेरौँ। यी उपदेशहरूलाई हामीले केवल धर्मको नजरले मात्र नहेरेर मानव मनोविज्ञानको एउटा गहिरो विश्लेषणको रूपमा लिन सक्छौँ नि, होइन र?
यो एकदमै महत्त्वपूर्ण कोण हो। यदि हामीले परम्पराको घेराबाट अलिकति बाहिर निस्केर हेर्ने हो भने यी भनाइहरूले सिधै हाम्रो जीवनको, मतलब जीवनको किनैलाई सम्बोधन गर्छन्।
किनैलाई?
जस्तै हामी किन सधैँ असन्तुष्ट रहन्छौँ, हाम्रा नजिकका सम्बन्धहरू किन अचानक टुट्छन्, हामीले खोजेको जस्तो शान्ति किन पाइरहेका छैनौँ? यी यस्ता प्रश्न हुन् जसको उत्तर न त कुनै प्रविधिले दिन सकेको छ, न त आधुनिक जीवनशैलीले।
साँच्चै हो।
त्यसैले बुद्धका यी विचारहरूलाई एउटा मनोवैज्ञानिक ऐनाको रूपमा प्रयोग गर्न सकिन्छ जसले हाम्रा आफ्नै व्यवहार र हाम्रा वरपरका मानिसहरूको प्रवृत्तिलाई छर्लङ्ग पारिदिन्छ।
प्रियति, त्यही प्रवृत्तिको कुरा गर्दा मैले यहाँ हेरिरहेको नोटमा एउटा यस्तो गजबको रूपक वा मेटाफर छ जसले हाम्रो दैनिक सम्बन्धहरूलाई ठ्याक्कै चित्रण गर्छ।
कुन चाहिँ?
त्यहाँ भनिएको छ कि केही मान्छेहरू चप्पलको जस्तै हुन्छन्, साथ पनि चल्दछन् र पछाडिबाट हिलो पनि उठाउने गर्दछन्।
यो सुन्दा अलि अचम्म लाग्न सक्छ, तर
यो कति सत्य हो नि। हामीले हाम्रो अफिसमा वा साथीभाइको सर्कलमा अनि कहिलेकाहीँ परिवारभित्रै पनि यस्ता पात्रहरू देखिरहेका हुन्छौँ। अगाडि पर्न साथ एकदमै मिठो बोल्ने, सँगसँगै हिँडे जस्तो गर्ने, तर पछाडि फर्किने बित्तिकै कुरा काट्ने वा हाम्रो कामको जस आफैले लिने। यो चप्पलको दृष्टान्त सुन्दा सामान्य लागे पनि यसले देखाउने यथार्थ निकै गहिरो छ।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने यो चप्पलको दृष्टान्तले मानव स्वभावको दोहोरो चरित्रलाई मात्र देखाउँदैन, यसले हामीलाई कोबाट बच्ने भनेर सिकाउँछ पनि।
एकदम।
र यही सन्दर्भमा अर्को एउटा नियम पनि जोडिएर आउँछ। स्रोतमा भनिएको छ, जीवनमा मौका दिनेलाई कहिल्यै धोका नदिनु र धोका दिनेलाई कहिल्यै मौका नदिनु।
यो त सुन्दा निकै कडा नियम जस्तो लाग्यो।
सुन्दा त्यस्तै लाग्न सक्छ, तर यसले सम्बन्धमा स्पष्ट सिमाना वा बाउन्ड्री कोर्न सिकाउँछ। जसले हामीमाथि विश्वास गरेर कुनै अवसर दिन्छ, उसको कदर गर्नु त सामान्य मानवीय धर्म नै भयो नि। तर जसले एकपटक विश्वासघात गर्छ उसलाई फेरि त्यही गल्ती दोहोर्याउने अवसर दिनु भनेको आफैमाथि अन्याय गर्नु हो।
तर यसमा एउटा प्रश्न उठ्छ नि, हामीलाई त सानैदेखि क्षमा दिनुपर्छ, माफ गर्नुपर्छ भनेर सिकाइन्छ। कसैले धोका दियो भन्दैमा उसलाई कहिल्यै मौका नदिनु भन्ने कुरा अलिक कठोर भएन र? के यसले हामीलाई झन् धेरै रिस र द्वेष पालेर राख्न सिकाउँदैन?
यहाँनिर अलिकति प्रष्ट हुनुपर्छ। क्षमा दिनु र फेरि मौका दिनु दुई फरक कुरा हुन्।
ए, मतलब माफ गर्ने तर नबिर्सने।
हो, क्षमा दिनु भनेको आफ्नो मनको शान्तिको लागि त्यो रिस र द्वेषलाई छोडिदिनु हो। कसैले धोका दियो भने उसलाई माफ गर्न सकिन्छ ताकि त्यसको भारी आफ्नो मनमा नबसोस्। तर माफ गर्नुको अर्थ फेरि उसैलाई आफ्नो जीवनमा उस्तै स्थान दिनुपर्छ भन्ने पक्कै होइन।
यो कुरा चाहिँ हो।
धोका दिनेलाई मौका नदिनु भनेको आफ्नो आत्मसम्मान र सुरक्षाको लागि ढोका बन्द गर्नु हो। यो कठोरता होइन, खासमा यो सतर्कता हो।
त्यो भिन्नताले धेरै कुरा स्पष्ट पार्छ। अनि सतर्कताकै कुरा गर्दा आफ्नो दुःख सबैलाई नभन्न पनि सुझाइएको छ नि। हामी कहिलेकाहीँ इमोसनल भएर आफ्नो कमजोरी र दुःख जो कोहीलाई सुनाउँछौँ।
त्यो त मानव स्वभाव नै हो।
तर यथार्थ के छ भने संसारमा सबैले हाम्रो भलाइ चाहँदैनन्। कतिपय मानिसहरू हाम्रो दुःख सुनेर अगाडि सहानुभूति देखाए पनि भित्रभित्रै खुसी भइरहेका हुन्छन्। खोज्नु नै छ भने हाम्रो चिन्ता गर्ने मान्छेलाई खोज्नुपर्छ, किनकि हामीलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्ने मान्छेले त आफै हामीलाई खोजी नै रहेको हुन्छ।
एकदमै सही कुरा उठाउनुभयो। यो कुरा मानिसको भ्याल्यु वा उपलब्ध हुने तरिकासँग पनि जोडिन्छ।
जहाँ मानिस जहिले पनि अभेलेबल वा उपलब्ध हुन्छ नि, त्यहाँ उसको मूल्य कहिल्यै बुझिँदैन।
जतिखेर पनि हाजिर हुने मान्छेको कदर हुँदैन भन्छन् नि, त्यस्तै।
ठ्याक्कै। सधैँ तयार भएर बस्ने मान्छेलाई समाजले टेकन फर ग्रान्टेड लिन्छ। र अर्कोतर्फ जब कोही व्यक्तिले आफ्नो सिमाना बुझेर केही प्रगति गर्न थाल्छ, समाजमा राम्रो गर्न थाल्छ, तब विरोध सुरु हुन्छ। फल लाग्ने रुखलाई नै दुनियाँले ढुङ्गा हान्छ भन्ने भनाइले समाजको यही डार्क साइकोलोजीलाई देखाउँछ।
मान्छेले प्रगति देख्न सक्दैनन्।
हो, सफल र उत्पादनशील व्यक्तिहरूको विरोध हुनु भनेको एउटा स्वाभाविक प्रक्रिया हो। मानिसहरू आफूले गर्न नसकेको प्रगति अरूले गरेको देख्दा आफ्नै कमी कमजोरी महसुस गर्छन् अनि त्यसको प्रतिक्रिया स्वरूप ढुङ्गा हान्ने वा कुरा काट्ने गर्छन्।
त्यही भएर जहाँ कदर हुँदैन त्यहाँ कहिल्यै नजानु भनिएको होला। अर्को एउटा निकै घत्त लाग्दो कुरा छ यसमा, जुन कुरा पच्दैन त्यो कहिल्यै नखानु।
यो त स्वास्थ्यको नियम जस्तो सुनिन्छ।
हो, हामी यसलाई प्राय खाना र पेटसँग मात्र जोडेर हेर्छौँ, तर यसलाई मानसिक स्वास्थ्यसँग पनि जोड्न सकिन्छ। जसरी नपच्ने खानेकुराले फुड पोइजनिङ गराउँछ, त्यसरी नै नपच्ने कुरा अनावश्यक गसिप वा टक्सिक सम्बन्धले मेन्टल पोइजनिङ गराउँछ। आफ्नो कदर नहुने ठाउँमा जबरजस्ती बस्न खोज्नु भनेको मानसिक रूपमा विष पिउनु जस्तै हो।
यो शारीरिक र मानसिक सन्तुलनको एकदमै राम्रो उदाहरण हो। मानिसहरू प्राय शरीरको डाइटलाई लिएर एकदमै कन्सियस हुन्छन्, तर दिमागको डाइटलाई पुरै बेवास्ता गर्छन्। आफ्नो आत्मसम्मानमा ठेस पुग्ने वातावरणमा रहनुले बिस्तारै मानिसको आत्मविश्वासलाई नै खाइदिन्छ। त्यसैले आफूलाई कस्तो वातावरणमा राख्ने भन्ने कुराको छनौट धेरै महत्त्वपूर्ण हुन्छ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। जब हामीले यो मानसिक शान्तिको कुरालाई आजको हाम्रो आधुनिक जीवनशैलीसँग दाँजेर हेर्छौँ नि, स्रोतहरूमा आजको युगको एउटा यस्तो विरोधाभासपूर्ण चित्र प्रस्तुत गरिएको छ जसले हामी सबैलाई एकपटक सोच्न बाध्य बनाउँछ।
जस्तै के के कुराहरू छन् त्यहाँ?
सूची हेर्दा यस्तो छ, आज मानिससँग ठूलो घर छ तर
तर परिवार छैन होला।
हो, परिवार छैन। धेरै पढेलेखेका छन् तर बोल्ने तरिका छैन। महँगो भन्दा महँगो दबाई छ तर स्वास्थ्य खराब छ। आम्दानी धेरै छ तर शान्ति छैन। मान्छेलाई दुनियाँ घुम्न मन छ तर आफ्नै छिमेकीको खबर छैन।
यो त एकदमै तितो सत्य हो।
अनि अझै छ, महँगो भन्दा महँगो घडी छ तर समय छैन। र सबैभन्दा गम्भीर कुरा, मानव त धेरै छन् तर मानवीयता छैन। हामीले बाहिरबाट हेर्दा सबै कुरा पाए जस्तो देखिन्छ तर भित्रभित्रै हामी पुरै रित्तो भइरहेका छौँ।
यी सबै विरोधाभासहरूले हामी कुन दिशामा गइरहेका छौँ भन्ने प्रष्ट देखाउँछन्। हामीले सफलताको मापन गर्ने म्याट्रिक्स नै गलत बनाएका छौँ। हामीलाई लाग्छ महँगो घडी किन्नु भनेको समयमाथि नियन्त्रण पाउनु हो, तर वास्तवमा हामी त्यो घडी किन्नकै लागि आफ्नो सबैभन्दा अमूल्य समय बेचिरहेका हुन्छौँ।
कति गहिरो कुरा।
घर जति ठूलो हुँदै गयो, त्यहाँभित्र बस्ने मानिसहरू बीचको दूरी त्यति नै बढ्दै गएको छ। यसले के प्रश्न पार्छ भने हामीले साधनहरू त जुटायौं, तर ती साधनहरू प्रयोग गर्ने साध्य वा उद्देश्य नै बिर्स्यौं।
त्यसो भए वास्तविक सम्पत्ति भनेको के हो त? यहाँ एउटा एकदमै सुन्दर परिभाषा दिएको छ। संसारको सबैभन्दा ठूलो सम्पत्ति बुद्धि हो, सबैभन्दा ठूलो हतियार धैर्य हो, सबैभन्दा राम्रो सुरक्षा विश्वास हो र सबैभन्दा राम्रो दवाई हाँस्नु हो।
बुद्धि, धैर्य, विश्वास र हाँसो।
यी सबै कुराहरू यस्ता हुन् जसलाई बजारमा गएर पैसा तिरेर किन्न सकिँदैन। प्रकृतिले हामीलाई यी कुराहरू सित्तैमा दिएको छ। तर मानिसको स्वभाव कस्तो छ भने जे कुरा सित्तैमा पाइन्छ त्यसको मूल्य नै नबुझ्ने र केवल पैसाको पछाडि मात्र भागिरहने। अन्त्यमा गएर सन्तोष नै सबैभन्दा ठूलो धन हो भन्ने कुरा पुष्टि हुन्छ।
यसमा धैर्यलाई सबैभन्दा ठूलो हतियार भनिएको कुरामा अलिकति घोरिनुपर्ने हुन्छ। हतियार भनेको सामान्यतया आक्रमण गर्नको लागि प्रयोग गरिन्छ भन्ने हाम्रो बुझाइ छ नि। तर यहाँ धैर्यलाई हतियार भनिनुको अर्थ के हो भने जीवनमा आउने 90% समस्याहरूलाई हामीले कुनै रियाक्सन नजनाइकन केही समय पर्खेर मात्र पनि समाधान गर्न सक्छौँ।
पर्खिन सक्नु नै आफैमा एउटा शक्ति हो।
हो नि। आवेगमा आएर बोलिएका शब्द वा गरिएका निर्णयहरूले पछि पछुतो मात्र दिन्छन्। धैर्यले हामीलाई त्यो आवेगबाट बचाउँछ। जहाँसम्म सन्तोषको कुरा छ, सन्तोष भनेको अल्छी हुनु वा प्रगति गर्न नचाहनु पक्कै होइन।
अनि के हो त?
सन्तोष भनेको आफूसँग जे छ त्यसको कदर गर्न सक्नु हो। जबकि आजको दौडधुपले हामीलाई सधैँ आफूसँग नभएको कुराको मात्र याद दिलाउँछ।
समय र धैर्यकै कुरा निस्किँदा समयले लिने परीक्षाको बारेमा पनि एउटा निकै घतलाग्दो तथ्य छ। जीवनमा हाम्रा सम्बन्धहरूको वास्तविक परीक्षण कुन बेला हुन्छ भन्ने कुराले धेरै भ्रमहरू चिरिदिन्छ।
जस्तै कस्तो समयमा?
जस्तै विवाहपछि छोराको परीक्षण हुन्छ, श्रीमती बिरामी हुँदा श्रीमानको परीक्षण हुन्छ, त्यसैगरी श्रीमान गरिब हुँदा वा आर्थिक सङ्कटमा पर्दा श्रीमतीको परीक्षण हुन्छ, जरुरतको समयमा असल मित्रको र बुढेसकालमा नातिनातिनीको परीक्षण हुन्छ। हामी सामान्य अवस्थामा सबै सम्बन्धहरू राम्रै चलेको ठान्छौँ, तर यी स्पेसिफिक समयहरू हुन् जहाँ सम्बन्धको जग कति बलियो छ भनेर थाहा हुन्छ।
किनभने यी यस्ता समय हुन् जहाँ मानिस भल्नरेबल वा कमजोर अवस्थामा हुन्छ र यही कमजोर अवस्थाले अरूको असली अनुहार देखाउँछ। मानिसहरू सामान्य अवस्थामा राम्रो कुरा गर्न एकदमै खप्पिस हुन्छन्। यसै सन्दर्भमा सल्लाह र सहयोग बीचको भिन्नता बुझ्न जरुरी छ।
सल्लाह र सहयोग सुन्दा उस्तै लागे पनि आकाश जमिनको फरक छ।
एकदम। दुनियाँको सबैभन्दा सस्तो चिज सल्लाह हो। एउटालाई माग्दा हजारौंले दिन्छन्। आजभोलि सोसियल मिडियामा हेर्ने हो भने पनि सबैजना सल्लाहकार नै छन्। तर दुनियाँको सबैभन्दा महँगो चिज सहयोग हो। हजारौंलाई माग्दा मुस्किलले एकजनाले दिन्छन्। यसले मानवीय स्वभावको स्वार्थी पक्षलाई राम्रोसँग उजागर गर्छ। कुरा गर्न सजिलो छ, तर साँच्चै काँध थाप्न कोही तयार हुँदैन।
हामीले पनि आफ्नै जीवनमा यो भोगेका छौँ होला। कोही साथीलाई समस्या पर्यो भने यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर भाषण दिन सजिलो छ, तर उसलाई साँच्चै आर्थिक वा भौतिक सहयोग चाहिएको बेला फोन नउठाउने चलन धेरै छ।
यही नै यथार्थ हो।
सायद त्यही भएर होला कसैको बाध्यता र नराम्रो समयमा कहिल्यै नहाँस्न यति धेरै जोड दिइएको छ। बाध्यता कसैले पनि रहरले किनेर ल्याएको हुँदैन। नराम्रो समयसँग डराउनु भनिएको छ, किनकि नराम्रो समयले कसैलाई पनि म आउँदैछु भनेर पूर्व सूचना दिएर आउँदैन। अनि घमण्ड त कहिल्यै नगर्नु भन्ने चेतावनी पनि छ, किनकि आज हामी माटोको माथि छौँ भने भोलि हामी त्यही माटोको तल हुन्छौँ।
यदि हामीले यसलाई फराकिलो परिप्रेक्ष्यमा जोडेर हेर्ने हो भने यो जीवनको नश्वरता अर्थात् मरणशीलताको गहिरो बोध हो। मानिसले जतिसुकै घमण्ड गरे पनि, जतिसुकै पैसा कमाएर आफूलाई शक्तिशाली ठाने पनि अन्तिम सत्य भनेको त्यही माटो मुनिको गन्तव्य हो।
मर्नु त एक दिन छँदैछ।
हो। जब हामीले यो मोर्टालिटीको सत्यलाई आत्मसात गर्छौं, तब हाम्रा सानातिना इगो, हाम्रा रिस र घमण्डहरू आफै अर्थहीन लाग्न थाल्छन्। अरूको नराम्रो समयमा हाँस्ने मान्छेले यो कुरा बिर्सिएको हुन्छ कि समयको पाङ्ग्रा घुम्न कति पनि बेर लाग्दैन।
त्यसो भए यी सबैको अर्थ के हो त? हामीले सम्बन्ध, समय र हाम्रो आफ्नै मनोविज्ञानका कुराहरू गर्यौं, तर यसलाई व्यवहारमा उतार्नको लागि केही क्रमिक नियमहरू दिएका छन्।
क्रमिक नियमहरू?
कुनै पनि कार्य गर्नु अघि सोच्नुपर्ने कुराहरूको एउटा अचुक श्रृङ्खला छ। बोल्नुभन्दा पहिला सुन्न सिक्नु, लेख्नुभन्दा पहिला बुझ्न सिक्नु अनि खर्च गर्नुभन्दा पहिला कमाउन सिक्नु। यो खर्च गर्नुभन्दा पहिला कमाउन सिक्नु भन्ने कुरा आजको यो क्रेडिट कार्ड र इएमआईको जमानामा कति सान्दर्भिक छ है?
एकदमै सान्दर्भिक।
त्यस्तै कसैको बेइज्जत गर्नुभन्दा पहिला उसको हालत जान्न खोज्नु, हार मान्नुभन्दा पहिला एकपटक फेरि कोसिस गर्न सिक्नु, सम्बन्ध बनाउनुभन्दा पहिला त्यसलाई निभाउन सिक्नु अनि मर्नुभन्दा पहिला आफ्नो सपनालाई पूरा गर्न सिक्नु। यो सुन्दा एकदमै सामान्य लागे पनि यदि हामीले यी पाइलाहरू फलो गर्ने हो भने सायद आधाभन्दा बढी समस्याहरू आफै समाधान हुन्छन् होला।
यो श्रृङ्खलाले हामीलाई एउटा पज वा ब्रेक लिन सिकाउँछ। हाम्रो सबैभन्दा ठूलो समस्या के हो भने हामी एकदमै रियाक्टिभ छौँ। कसैले केही भन्यो कि तुरुन्तै फकाइहाल्ने, केही मन पर्यो कि तुरुन्तै किनिहाल्ने। सुन्नु, बुझ्नु, कमाउनु, यी सबैले हामीलाई प्रोएक्टिभ अर्थात् विचारशील हुन सिकाउँछन्।
हामीले सोचेर पाइला चाल्नुपर्छ।
तर यहाँ मानिसको इच्छाको मनोविज्ञान पनि जोडिन्छ। मानिसको इच्छा कहिल्यै पूरा हुँदैन। एउटा इच्छा पूरा भयो भने तुरुन्तै अर्को इच्छाले जन्म लिन्छ। यो एउटा अनन्त दौड हो। त्यसैले यो दौडमा आफूलाई हराउनबाट बचाउनको लागि केही आधारभूत कुराहरूमा विश्वास गर्नुपर्ने हुन्छ। राम्रा कुराहरूमा आफ्ना आमाबुबा र एउटा उच्च शक्ति वा भगवानप्रतिको विश्वासले मानिसलाई मानसिक आड दिन्छ।
अनि यसमा एउटा अर्को रमाइलो तर एकदमै प्र्याक्टिकल सल्लाह पनि छ। एकपटक सत्य कुरा बोल्दा नपत्याउनेलाई पटक पटक सम्झाउन नखोज्ने।
यो त हामी सबैले लागू गर्नुपर्ने कुरा हो।
हो नि। हामी कहिलेकाहीँ अरूलाई आफू सही छु भनेर प्रमाणित गर्न यति धेरै इनर्जी खर्च गर्छौं, तर जसले बुझ्न नै चाहेको छैन उसलाई जतिसुकै प्रमाण दिए पनि केही फरक पर्दैन। आफ्नो ऊर्जालाई त्यस्तो ठाउँमा व्यर्थमा खेर फाल्नुभन्दा शान्त रहनु नै बेस हुन्छ।
एकदम। केही मानिसहरू हाम्रो कुरा नबुझ्नको लागि नै कमिटेड हुन्छन्। उनीहरूसँग बहस गर्नु भनेको भित्तामा टाउको ठोक्नु जस्तै हो। त्यसैले आफ्नो समय र ऊर्जाको संरक्षण गर्न सिक्नु पनि एउटा ठूलो कला हो।
यी सबै कुराहरू केलाउँदा एउटा कुरा प्रष्ट हुन्छ, बुद्धका यी उपदेशहरूले हामीलाई मर्न होइन, जिउन सिकाइरहेका छन्। समग्र छलफललाई समेटेर हेर्दा अन्तिम सार नै यही हो कि जीवनमा रुनुको सट्टा खुलेर बाँच्न सिक्नुपर्छ।
साँचो कुरा।
दुःख आउँछन्, धोका पाइन्छ, मानिसहरूले विरोध गर्छन् र नराम्रो समय पनि आउँछ। यी सबै जीवनका प्याकेज डिल हुन्। तर यिनै कुराहरूमा अल्झिएर गुनासो गरेर रुनुभन्दा यिनलाई जीवनको एउटा पाटो मानेर स्वीकार्नु र अगाडि बढ्नु नै वास्तविक जीवन हो।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
कस्तो प्रश्न?
आज हामीले शान्ति बचाउनको लागि सिमाना कोर्ने, धोका दिनेहरूलाई मौका नदिने र नकारात्मक मान्छेहरूलाई हटाउने कुरा गर्यौं। तर के हामीले कहिले सोचेका छौं, आफूलाई चोट पुग्नबाट बचाउन यी सबै पर्खालहरू खडा गर्दा गर्दै र मानिसहरूलाई फिल्टर गर्दै जाँदा कतै हामी आफूलाई पूर्ण रूपमा एक्लो त बनाइरहेका छैनौं?
ओहो, यो त निकै गहिरो कुरा आयो।
कुन बिन्दुमा पुगेपछि आफ्नो शान्तिको सुरक्षा गर्नु भनेको केवल एक्लोपन बन्न पुग्छ? अनि यदि हाम्रो एउटा इच्छा पूरा हुनासाथ तुरन्तै अर्को इच्छाले जन्म लिन्छ भने के वास्तविक स्वतन्त्रता भनेको हाम्रा सपनाहरू मर्नुभन्दा पहिला पूरा गर्नुमा छ, वा रुनुको सट्टा खुलेर बाँच्नको लागि ती अनन्त इच्छाहरूको दौडबाटै बाहिर निस्कनुमा छ?
यो साँच्चै नै आफैलाई सोध्नुपर्ने एउटा गहिरो प्रश्न हो। सिमाना कोर्नु र एक्लो हुनुको बीचको त्यो मसिनो रेखालाई कसरी सन्तुलनमा राख्ने अनि ती अनन्त इच्छाहरूको दौडबाट कसरी बाहिर निस्कने, यसबारे पक्कै पनि आफैभित्र चियाएर सोच्न सकिन्छ। जीवनलाई हेर्ने यो नयाँ दृष्टिकोण र केही नयाँ प्रश्नहरूका साथ आजको यो गहिरो अध्ययन यहीँ समाप्त हुन्छ। फेरि अर्को रोचक विषयका साथ भेट्नेछौँ।